ब्याग हुनुहोस् त। ल ल ल ल।
यस्तो झन्डा लिएर आएर तपाईँहरू त म माथि उ गर्नुहुन्छ भने तपाईँको शान्ति भाग्य हो। म श्रद्धाञ्जली गर्न आएको शान्ति अभियानको मान्छे।
हो त भा, अनि ठिक छ नि त, शान्ति अभियानले गर्दाखेरि समस्या ल्याउनु
बुझ्नु संसार शान्ति होस्, भ्रष्टाचार नहोस्, अन्याय अत्याचार नहोस्।
तपाईँहरू अलिक पछाडि सर्दिनुहोस् त, अलिक पछाडि।
तपाईँ माथि गएको भए देख्नुहुन्थ्यो नि, त्यो भएर अलिक पछि जानु भनेको कि।
भाइ।
आखिरी म त मरिसकेको केटा हो, मेरो युवा केटाहरूले पनि अब आनन्दले मरिसक्यो, अब यो बाँच्दैन भनेर सबले चाहिँ अब मेरो चाहिँ दाह संस्कार गर्नु पनि रेडी भइसकेको थियो। अझ गाउँमा पनि सायद म हुँदैन पनि थियो, तर उहाँ डाक्टर देवकोटाले चाहिँ बाँचेपछि बचाउनु भएपछि चाहिँ अनि मेरो चाहिँ यो चाहिँ के भनौँ अब नयाँ जीवन भनौँ न, यो नयाँ जीवन नै उहाँले दिनुभएको हो मलाई। त्यसकारण म चाहिँ अब अघि जुन म एकदम भक्क नभएर रोएको नै मेरो त्यो हो कि उहाँले चाहिँ मलाई नयाँ जीवन चाहिँ दिएर जाने, उहाँ चाहिँ यो धरती छोडेर जाने मलाई चाहिँ यो एकदम असह्य जस्तो लाग्यो कि अब उहाँ जस्तो डक्टर चाहिँ नेपालमा मेरो विचारमा 500 वर्ष जति लाग्ला होला उहाँ जस्तो डक्टर उत्पादन गर्ने यो देशले। अनि उहाँले चाहिँ आज पनि लामाजी तपाईँ आज पनि जिउँदो छ भनेर कहिलेकाहीँ मलाई जोकिङ ट्यापले पनि भनिराख्नु भएको छ कि डाक्टर साहबले। अनि म अस्ति पनि आउँछु आउँछु डाक्टर साहबलाई लास्टमा भेट्छु भेट्छु भन्दा पनि म लास्ट टाइममा आएको थियो। म लास्ट टाइममा आउँदाखेरि उहाँ हेलिकप्टर चार्टर गरेर चाहिँ गाउँ जानुभएको रहेछ।
हेलो, ठिक छ? विमल, विमल पछि भेट्छु है।
कता फाल्ने त यो?
मेरो देश।
अब पछाडि गइदिनु है। अब हजुरहरू पछाडि गइदिनु प्लिज। ए भाइ, यहाँ यतापट्टि आएको नि, दुईजना तिनजना यहाँ आऊ। हजुरहरू यता
सक्यो सर, मेरो सकिसक्यो।
मलाई लग्यो भने हुन्थ्यो नि त्यो कालमा, मेरो भगवान्लाई लग्यो, मेरो देशको मुटु चुडेर लग्यो डाक्टर, मेरो मुटु लग्यो डाक्टर, मलाई लगेको भए हुन्थ्यो नि यो कालमा।